नमस्कार, प्राइम हेल्थमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सृजना कार्की। दर्शकवृन्द, प्राइम हेल्थमा हामीले तपाईँ हाम्रै स्वास्थ्यसँग सम्बन्धित विषयवस्तुमा कुराकानी गर्ने गरेका छौँ र प्रत्येक हप्ता फरक फरक रोगका विशेषज्ञ चिकित्सकसँग पनि यही विषयमा कुराकानी गर्ने गरेका छौँ र हामीले प्रत्येक हप्ता फरक फरक विषयमा कुराकानी गर्ने क्रममा आज हामीले फोक्सो सम्बन्धी कुराकानी गर्नेछौँ। फोक्सोको काम के हो, फोक्सो रोग कसरी लाग्छ, फोक्सोमा समस्या कसरी देखिन्छ र विशेष गरी चाहिँ यस का विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ डाक्टर नवीन मिश्र हुनुहुन्छ, फोक्सो रोग विशेषज्ञ। उहाँलाई स्वागत गरौँ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद, नमस्कार।
जस्तै अब हामीले यो फोक्सो रोग सम्बन्धी नै कुराकानी गर्नेछौँ र फोक्सोमा देखा पर्ने मुख्य समस्याहरू के हो त्यहाँबाट सुरु गरौँ न।
अब आजको समयमा हेर्नुहुन्छ भने नेपालको परिप्रेक्ष्यमा हामीले कुरा गर्दाखेरि दम सबभन्दा प्रमुख कारण हो हैन। त्यस पछाडि चाहिँ अब आस्थमा, त्यस पछाडि यो सिजनमा र ओभरअल इयर थ्रुआउट नै न्युमोनिया, ट्युबरकुलोसिसहरू यिनीहरू चाहिँ प्रमुख कारण जसले गर्दाखेरि जनतामा चाहिँ अलिकति यो रोगको प्रभाव बढेको छ र समस्याहरू अस्पतालहरूमा पनि अहिले आजको दिनमा कुरा गर्नुहुन्छ भने अस्पतालभित्र यो दम रोगीहरू निमोनिया भएर आएको चाहिँ अलि बढ्ने क्रम चाहिँ जारी हुन्छ। यो सिजनमा चिसो आयाममा विभिन्न इन्फेक्सनहरू, स्पेसली भाइरल इन्फेक्सनहरू चाहिँ हुने सम्भावना धेरै हुन्छ। जस्तै कि तपाईँको हामी कमन कोल्ड्सदेखि भन्छौँ होइन, त्यो पनि एक किसिमको राइनो भाइरसले गर्ने हो। त्यो बाहेक चाहिँ फ्लू सालभरि नै हुन्छ। त्यस पछाडि अहिले फेरि तपाईँहरूले सुन्नुभयो होला कोरोना आउन थालेछ होइन, बिस्तारै बढ्न थालेछ। त्यसपछि अर्को भनेको आरएसभी, रेस्पिरेटरी सिन्सिटियल भाइरस, यिनीहरू का भाइरल कजेसहरू भयो जुन कि प्रमुख देखिन्छ होइन। त्यो बाहेक ब्याक्टेरियल निमोनियाहरू पनि अहिले चाहिँ बढेको छ।
अब बिरामी कतिको, अब यहाँले त दैनिक बिरामीको पनि ठ्याक्कै हेरचाह गरिरहनु भएको छ होइन, कस्तो छ अहिले यो चिसोकै कारणले चाहिँ?
यसो अब अहिलेको मौसममा ओपिडीको बिरामी दसैँ अगाडि भन्दा हामीले तुलना गऱ्यौँ भने घटेको छ, तर जुन भर्ना भएका बिरामीहरू हुन्छन् तिनीहरूको सङ्ख्या चाहिँ अलि बढेको छ है। अब त्यसमा जुन चिसोले दीर्घरोगीहरूको स्वास्थ्यमा स्पेसली आज हामी फोक्सोमा केन्द्रित भएर कुरा गर्छौँ, फोक्सोलाई असर पार्ने चाहिँ समस्या हुन्छ। त्यो वातावरणको चिसो वा त्यो चिसोबाट बच्न हामीले के पनि गर्छौँ भने कोठा थुनेर हिटर बालेर बस्छौँ होइन, त्यसले गर्दा पनि दम बल्झिने हुन्छ, त्यो भयो। त्यस पछाडि चाहिँ कमन कोल्ड्स लगायत रुगाखोकीहरू, मौसमी होइन रुगाखोकीहरूले गर्दा यो बिरामीहरू चाहिँ बढेको छ। त्यो बाहेक केही केसहरू जस्तै अब हामीले चिसो छल्न ग्यास गिजर युज गरेर नुहाउने गर्छौँ बाथरुममा होइन, त्यसले गर्दा पनि अलि कार्बन मोनोअक्साइड पोइजनिङको बिरामीहरू फाटोफुटो चाहिँ आइराखेका छन्। अहिले नै लास्ट विकै कुरा गर्नु भने 3-4 जना बिरामी हामीले हेऱ्यौँ एक ठाउँमा, हेरेपछि त्यो पनि अलिकति ध्यान दिनुपर्ने कुरा हो। हरेक घरमा चाहिँ लामो समय त्यो ग्यास गिजर युज गरेर चाहिँ नुहाउनु हुँदैन, बरु सोलर वा इलेक्ट्रिक बेटर होइन, ग्यासै युज गर्नुभएको छ भने एकदम सर्ट पिरियडको लागि युज गर्नु पर्यो, नभए त्यसले चाहिँ समस्याहरू निम्त्याउँछन्।
विशेष गरी यो फोक्सोमा समस्या देखिनुको कारण चाहिँ के के हुनसक्छ, रिजन चाहिँ के के छ यसको चाहिँ?
हो, अब यो सबभन्दा पहिला हामी दुई थरीको कारण भन्छौँ। एउटा त मोडिफाई गर्न सक्ने, जसलाई हामीले परिवर्तन गर्न सक्छौँ होइन। अर्को चाहिँ जुन मोडिफाई गर्न नसक्ने। अब मोडिफाई गर्न सक्नेमा चाहिँ प्रमुख कारण संसारभरि नै चुरोट सेवन होइन, स्मोकिङ भन्छौँ, हुक्का त झन् डेन्जरस, चुरोटभन्दा पनि डेन्जरस है। तर हाम्रो नेपालको मात्रै कुरा गर्दाखेरि यो दुईटा लगायत योभन्दा पनि प्रमुख कारण भनेको चुलोमा खाना पकाउनु होइन, त्यो जुन गाउँघरमा दाउरामा होइन धुवाँ निस्किने होइन, भेन्टिलेसन प्रोपर नहुने होइन, त्यो चाहिँ प्रमुख कारण हो।
धुवा निस्किन्छ त्योबाट होइन?
एउटा चाहिँ पोल्युसन भयो, अर्को चाहिँ पोल्युसन भयो होइन, जुन भेहिकलहरू चल्छन् होइन, धुवाँ फालेको हुन्छ, त्यो धुवाँ भयो। त्यो धुवाँ मात्रै होइन कि त्यो टायर जुन बाइक वा गाडीको टायर रब्बिएर घस्रिए चाहिँ त्यसले पनि पोल्युसन सिग्निफिकेन्ट कन्ट्रिब्युट गर्छ होइन। त्यसबाहेक चाहिँ तपाईँको खानपिन पनि हो एउटा प्रमुख कारण। जस्तै कि अब क्रोनिक अल्कोहलहरू सेवन मादक पदार्थ सेवन गर्नुहुन्छ भने त्यस्ता बिरामीहरूमा चाहिँ अलिकति निमोनियाको समस्याहरू बल्झिने हुन्छ होइन, निमोनिया हुन सक्ने सम्भावना चाहिँ बढ्छ। र कोही कोहीलाई चाहिँ एलर्जी होइन, एलर्जीको समस्याहरूले फोक्सोको रोग चाहिँ निम्त्याउँछ। यो त अब तपाईँको मोडिफाएबल रिस्कतिर भयो होइन, जसलाई हामीले परिवर्तन गर्न सक्दैनौँ भनेको त्यो हामीले जिनमै क्रोमोजोममै समस्या भएर हुने हरू छन्। अब त्यसको बारेमा त खासै कुरा गरेर फाइदा नहोला होइन। अहिले मेन भनेको हामी कसरी जोगिने त होइन, के केलाई एभोइड गर्दा हामी स्वस्थ रहन सक्छौँ त्यतातिर। सो जुन अघि मैले भने तपाईँको चुरोट वा सुर्ती टोब्याको रिलेटेड प्रोडक्ट कुनै फर्ममा त्यो हानिकारक हो, शरीरको फोक्सोलाई मात्रै नभइकन मुटु मस्तिष्कदेखि लिएर शरीरको विभिन्न अङ्गहरूलाई त्यसले असर पार्छ। त्यस्तै धुवाँ धुलो होइन बाट चाहिँ जोगिनुपर्छ।
अब हामीले निमोनियाको कुरा गरिहाल्यौँ होइन, यो निमोनिया भनेको के हो अलिकति स्पष्ट पारिदिनुहोस् न।
निमोनिया साधारण भाषामा भन्यो भने फोक्सोको सङ्क्रमण हो। कीटाणुले गर्दाखेरि फोक्सोमा सङ्क्रमण गर्छ, जसले गर्दाखेरि फोक्सोको सास फेर्ने नलीहरू चाहिँ सुजन भएर आउँछ। र फोक्सोको प्रमुख कारण के हो भन्दाखेरि हामी सास फेर्न सहयोग पुर्याउने हो। अब हावा हुने ठाउँमा फोक्सोमा निमोनिया भएर त्यहाँ पानी होइन, त्यहाँ अरू प्रोटिन मेटेरियलहरू हुन्छ, जसले गर्दाखेरि हावाको प्रभाव राम्रोसँग हुँदैन, जसले गर्दाखेरि खोकी लाग्ने, सास फेर्न गाह्रो हुने होइन, थकान महसुस हुने, यी विभिन्न लक्षण वा एक्युट छ भने ज्वरो आउने होइन, त्यो यी विभिन्न लक्षणहरू लिएर चाहिँ आउँछन्।
यो निमोनिया भएको चाहिँ हामीले कसरी थाहा पाउने त, के के लक्षणहरू चाहिँ के देखिन्छन्?
हो। अब निमोनिया भयो भने सर्वप्रथम त रुगाखोकी लाग्ने होइन, त्यस पछाडि ज्वरो आउने, त्यस पछाडि अब त्यही सुरुमै हामीले त्यसलाई टेक केयर गरेनौँ भने सास फेर्न गाह्रो हुने, थकान लाग्ने, कोखा बच्चाहरूमा भन्छौँ नि कोखा हान्यो होइन, नाक धेरै चल्ने, सास फेर्ने दर वृद्धि हुने, यी लक्षणहरू छ भने आफूलाई निमोनिया हुनसक्छ भनेर बुझ्नुपर्छ। र त्यस्तो निमोनिया भयो भने चाहिँ अस्पताल जानुपर्ने हुन्छ। अब हेर्नु, सबै निमोनिया हुने बित्तिकै अस्पताल भर्नै हुनुपर्छ भन्ने छैन, तर चिकित्सकको परामर्श लिएर यदि सुरुवाती अवस्थामा छ, त्यस्तो धेरै ठुलो निमोनिया छैन, अरू अङ्गलाई छोएको छैन भने घरै पठाएर पनि औषधि उपचार गर्न सकिन्छ। त्यो भएर परामर्श लिनु चाहिँ सही समयमा परामर्श लिनु अति आवश्यक हो।
एकातिर चाहिँ अब निमोनियाको कुरा गर्दाखेरि चाहिँ चिसो मौसममा चाहिँ अब ज्यादा नै यो समस्या विशेष गरी बालबालिका र वृद्ध वृद्धाका लागि चाहिँ यो प्रमुख समस्या नै हो होइन।
एक्ज्याक्टली
हामीले चाहिँ कसरी सावधानी अपनाउने, बालकको लागि बालबालिकाको लागि के गर्ने र वृद्ध वृद्धाको लागि चाहिँ के गर्ने?
हो। 5 वर्ष मुनि र 65 नाघेकोमा चाहिँ मृत्युको पनि प्रमुख कारण निमोनिया हो। अब यो बिचमा पनि, तर 5 देखि 65 को बिचमा हुँदैन भन्ने कुरो होइन, त्यहाँ पनि निमोनिया हुन्छ, त्यति कमन नभएको। र स्पेसली इम्युनो कम्प्रोमाइज हुनुहुन्छ, डायबेटिक हुनुहुन्छ, किडनीको बिरामी हुनुहुन्छ, दीर्घरोगीहरू भने उहाँहरूमा हुने सम्भावना झन् बढी हुन्छ। त अब निमोनियाबाट कसरी जोगिने? निमोनिया हेर्नुहोस् कीटाणुले हुने हो होइन, अब त्यो भाइरस होस् कि ब्याक्टेरिया होस् कि फन्जाइ होस् कि चाहे जोसुकै कीटाणु होस् होइन, त्यो भाइरस एट्याक गरिसके पछाडि अब त्यसलाई हामीले सुरुमै यदि आफ्नो प्रिकसन लिएर आफैमा कन्टेन गर्न सक्यौँ भने अरूलाई फैल्नबाट पनि जोगाउँछौँ र आफैमा त्यो बढ्न दिनबाट पनि जोगाउँछौँ, नबढोस् भनेर जोगाउन सकिन्छ। के गर्ने त? आफू न्यानो बस्ने, चिसोमा त सर्वप्रथम न्यानो बस्ने होइन, त्यसपछि चाहिँ पौष्टिक खानामा चाहिँ ध्यान दिने। पौष्टिक खाना भनेको हरेक कुराको उचित मात्रामा हुनु पर्यो, जस्तै कि भात चामलको होइन, दालको, तरकारी होइन, भिटामिन्सहरू, माछा मासुको सबैको अनुपात चाहिँ मिलेको हुनु पर्यो। यो होइन कि खालि चामल र दाल मात्रै खाएर चाहिँ शरीरलाई पुग्दैन होइन। त्यो बाहेक चाहिँ हामीले रुगाखोकी लागेको व्यक्तिहरूसँग चाहिँ आफूलाई डिस्टेन्स अलिक टाढा गर्नु पर्यो र त्यस्ता व्यक्तिहरू आफूलाई आइसोलेट गर्नुपर्ने हुन्छ है। जुन हामी कोभिडको बेलामा भन्थ्यौँ नि त, मास्क लाउने होइन, दूरी कायम राख्ने, 2 मिटरको दूरी कायम राख्ने, दुवैजनाले मास्क लाउने होइन। त्यस पछाडि चाहिँ ह्यान्ड हाइजिन, साबुन पानीले हात धुने वा हात छुवाउँदाखेरि चाहिँ कुइनोले छोपेर त्यसले तलतिर जाओस्, स्प्रेड नहोस् भन्ने चाहिँ गर्नु पऱ्यो। किन भन्दाखेरि निमोनिया, यो भाइरल निमोनियाहरू सर्ने भनेको तपाईँले कफ गर्दा स्निजबाट जुन आउँछ त्यहाँबाट सर्ने हुन्छ। सो यो प्रिकसनहरू हामीले चाहिँ लिनुपर्ने हुन्छ।
अब यो खोपको पनि कुरा छ नि त, खोप लगाएपछि पनि यो निमोनियाबाट चाहिँ बच्न सकिन्छ भन्दैछ।
सकिन्छ।
यो वर्षभरिलाई हुन्छ एकपल्ट लगाएको खोपले?
हो, अब यसो छ, हामीले फ्लू एउटा समाजमा के छ भने ए खोप लगायो भने अब हामीलाई निमोनिया हुँदैन भन्ने त्यो चाहिँ प्रुफ होइन। यो खोप जस्तै अहिले हामीले लाउने खोप दुई थरीको खोप नेपालमा उपलब्ध छ। एउटा भाइरस जुन इन्फ्लुएन्जा भाइरसको उपलब्ध छ, अर्को भनेको न्युमोकोकल, त्यो ब्याक्टेरिया हो है। अब तर यो निमोनिया गराउने कीटाणु त धेरै छ। अघि नै प्रमुख चारवटा कीटाणु मैले भनिसकेँ तपाईँलाई, राइनो भाइरस कमन कोल्डको, त्यसपछि फ्लूको भ्याक्सिन हामीसँग छ, त्यसपछि आरएसभी रेस्पिरेटरी सिन्सिटियल भाइरस, त्यो चाहिँ नेपालमा भ्याक्सिन छैन उपलब्ध, तर बाहिर चाहिँ त्यसको भ्याक्सिन छ। र चौथो भनेको कोभिडको, जुन हामी सबैले लायौँ। यो भ्याक्सिन लाउँदाखेरि फ्लूको भ्याक्सिन हामी लाउँछौँ हो, फ्लूको भ्याक्सिन लाउँदाखेरि फ्लूबाट प्रोटेक्सन प्रोभाइड गर्छ, तर 100% प्रोटेक्सन चाहिँ हुँदैन है। र मानौँ कोहीलाई फ्लूको भ्याक्सिन लाउँदा लाउँदै पनि न्युमोनिया वा रुगाखोकी लाग्यो भने उनीहरूलाई आइसियु जानबाट जोगाउँछ, सिभियरिटी, डिजिजको सिभियरिटी चाहिँ त्यसले घटाइदिन्छ, त्यसरी लिनुपर्छ।
हुन्छ।
सो यो भ्याक्सिन चाहिँ राम्रै कुरो हो र स्पेसली 6 महिना माथिको सबैलाई यो फ्लूको भ्याक्सिन लगाएको हुन्छ। एटलिस्ट दीर्घरोगीहरू, इम्युनो कम्प्रोमाइजहरू लाउनै पर्यो होइन, पटक पटक रुगाखोकी लागिराखेको व्यक्तिहरूले लाउनै पर्यो। अनि यो भ्याक्सिन लाउँदा राम्रै हुन्छ। तर भ्याक्सिन लाउने बित्तिकै चाहिँ यो तपाईँ अब निमोनिया प्रुफ हुनुभयो भन्ने चाहिँ त्यो सोच राख्नु हुँदैन।
जस्तै कोभिडकै भ्याक्सिनको कुरामा पनि अब कोभिडको भ्याक्सिन लगाइसकेपछिको पनि कोभिड हुनसक्छ है भन्ने उदाहरण जस्तै हो होइन यो पनि?
एक्ज्याक्टली हो, कोभिडको हामीले बुस्टर दियौँ, इयरली भ्याक्सिनेसन गराउँछौँ। प्रब्लम के छ भने यो भाइरसहरू जुन हुन्छ नि, समय समयमा आफ्नो बनावट चाहिँ चेन्ज गरिराखेको हुन्छ, त्यो भएर चाहिँ त्यही पुरानो भ्याक्सिनले चाहिँ काम गर्दैन है। यो साँचो र की एन्ड लकको थ्योरी हो। के हो भन्दाखेरि यो ताल्चालाई यो साँचोले लक गर्छ होइन, त्यस्तै त्यो भाइरसको लागि यो भ्याक्सिन बनाएको थियो, काम गर्यो। अब भाइरसले आफ्नो बनावटमा बदलाव ल्यायो, जुन कि हरेक भाइरसको प्रोपर्टी नै हो त्यो। अनि त्यही भएर इन्फ्लुएन्जा चाहिँ आजको रोग त होइन, जमानाको रोग हो। कोभिड नै आजको रोग त होइन नि, कोभिड अहिले आएर पो प्रायोरिटी पायो त, तर यो 50औँ वर्षदेखि छ होइन, त्यो भइराखेकै रोग हो। हरेक वर्ष यिनीहरूले आफ्नो चेन्ज गर्छन्, तर म्याक्सिमम् जुन बनावट चेन्ज हुन्छ यो भाइरसहरूको, त्यो चाहिँ ह्युमन बडीमा त्यत्रो नराम्रो असर गर्दैन। तर कुनै कुनै भनौँ न 10 जना बच्चा भयो भने त्यो भाइरसको भने एउटा बदमास निस्किदिन्छ क्या, त्यसले डेन्जर गर्ने हो। बाँकी 8-9 वटा त त्यो सब क्लिनिकल, त्यसको असरै शरीरमा केही सामान्य नै भएर जान्छ त्यस्तो। त्यो भएर चाहिँ भ्याक्सिन हरेक इयर नयाँ नयाँ भ्याक्सिन आउँछ। अब तपाईँले भ्याक्सिनको कुरा गरिसक्नुभयो भने अर्को कुरा के ध्यान दिनुहोस्, भ्याक्सिन लाउँदाखेरि नयाँ भ्याक्सिन आयो भने मात्रै लाउने। अब अहिले तपाईँ जानुभयो भने 23कै भ्याक्सिन छ, त्यो लाएर फाइदा छैन, जबकि 24को भ्याक्सिन आइसकेको छ, हाम्रो यहाँ चाहिँ आइपुगेको छैन। त्यही भएर भ्याक्सिन लिँदाखेरि भ्याक्सिनमा लेखेको हेर्नुहोस् कुन वर्षको हो, 24 लेखेरै आउँछ, 2024। अनि त्यो भ्याक्सिन लाउने सिजन चाहिँ के हो, सेप्टेम्बर पछि हामीले लाउँदा हुन्छ। यो सिजन भइसकेको छ लाउने। सो सेप्टेम्बर अगाडि लगाएको भ्याक्सिन पुरानो वर्षको भयो। अब नयाँ 24वाला भ्याक्सिन यदि आइसकेको छ भने लाउनुहोस्, छैन भने त्यो लाएर काम छैन, किनभने एक हप्ता दुई हप्तामा त्यो भ्याक्सिन आउँछ, त्यसले काम गर्छ।
अब भनेपछि त यो लगाउने सँगसँगै लगाइदिनेको पनि त रोल महत्त्वपूर्ण होला नि त्यसमा।
एक्ज्याक्टली लगाइदिने होइन। अब जस्तै कोभिडमा त पेन्डेमिक भयो, त्यसको यो छुट्टै पेन्डेमिकलाई डिल गर्ने गभर्मेन्टको डब्लुएचओको छुट्टै पोलिसी हुन्छ, त्यो फ्रीमा हामीले भ्याक्सिन पायौँ। तर यो फ्लूको भ्याक्सिन भनेको वा निमोकोकल जुन भ्याक्सिन मैले भने त्यो भ्याक्सिन चाहिँ आफैले खरिद गर्नुपर्छ, तर सल्लाह चाहिँ चिकित्सकको सल्लाह लिएर गर्ने।
अनि त्यो आफैले खरिद त गर्नुपर्छ यद्यपि।
त्यो भ्याक्सिन रुगाखोकी लागेको बेलामा चाहिँ लाउनु हुँदैन, त्यो निको भइसकेपछि मात्रै त्यो भ्याक्सिन लाउने हो। आज मलाई रुगाखोकी ज्वरो आएको छ, भोलि म गएर भ्याक्सिन लाउँ भने त्यसरी चाहिँ हुँदैन। एटलिस्ट 2 हप्ता कुरेर त्यस पछाडि चाहिँ
उल्टै त्यसले असर गर्छ।
असर गर्ने भन्नाले त्यसको प्रभाव इफिकेसी पनि राम्रो हुँदैन। र भ्याक्सिनको कहिलेकाहीँ रेयर साइड इफेक्टहरू पनि हुन्छ। कोही कोहीलाई अब भ्याक्सिन लाउँदाखेरि जस्तै कोभिडमा पनि भयो नि, ज्वरो आउने, जिवा दुख्ने हुनसक्छ, तर त्यो निको भएर जान्छ वा साधारण सिटामोल लिएर पनि निको हुन्छ। वा कोही कोहीलाई चाहिँ रेयर होइन, अब त्यो नसा सम्बन्धी रोगहरू पनि जिबिएसहरू देखा परेको छ, तर त्यो एकदम रेयर, त्यसलाई हामीले ध्यान दिनु पर्दैन खासै, तर अवेर चाहिँ हुनुपर्छ, यस्तो पनि हुनसक्छ भनेर।
अब यो धेरैलाई त अब थाहा पनि छैन, निमोनियाकै भ्याक्सिन लगाउनलाई चाहिँ कतिको सहज र कतिको मूल्यमा चाहिँ अब सबैले लगाउन सक्ने, यो पहुँचमा पुग्न सक्ने अवस्था छ कि छैन?
ओके, अलिकति यो भ्याक्सिनहरू चाहिँ महँगै हुन्छ। 3000 2500देखि 3000को हाराहारीमा एउटा भ्याक्सिन चाहिँ फ्लूको मार्केटमा एभाइलेबल छ होइन। त्यस्तै त्यो निमोकोकलको लाउनु भयो भने त्यो वर्षै पछि लाउनु पर्दैन, त्यो अलि एल्डरली भयो भने सबैलाई फेरि त्यो रिकमेन्डेड पनि होइन। दुई थरीको निमोकोकल नेपालमा जुन एभाइलेबल थियो भने त अहिले आजको डेटमा एक थरीको मात्रै एभाइलेबल छ, प्रेभिनार 13। त्यो एकचोटि लगायो भने पुग्ने हो है, वा 10 वर्षपछि चाहिँ एउटा बुस्टर लिँदा हुन्छ। पहिला चाहिँ दुई थरीको आउँथ्यो, प्रेभिनार 13 र 23। 23 भनेको 5 वर्षको अन्तरालमा वा 65 आएपछि चाहिँ एकचोटि लायो भने पुग्थ्यो। त्यो भ्याक्सिन अलिकति 5000को हाराहारीमा चाहिँ पाउँछ। तर अब दुइटैको कम्बिनेसन गरेर 20 प्रेभिनार 20 भनेर छ, जुन हाम्रो नेपालमा अहिले एभाइलेबल छैन। त्यो चाहिँ एउटा सिङ्गल भ्याक्सिन लाउँदा पुग्ने हो, त्यो लाउँदा हुन्छ। आजको डेटमा सोध्नुहुन्छ भने एउटा फ्लू भ्याक्सिन मात्रै लाउँदा पुग्यो र दीर्घरोगीहरूलाई प्रेभिनार यदि 13 लिनु भएको छैन भने प्रेभिनार 13 लिने। यो प्रेभिनार 13 फेरि सबै समूहले लिनु हुँदैन, त्यो 60 नआएको होइन वा दीर्घरोगीहरू उहाँहरूलाई मात्रै लिनुपर्ने हुन्छ। बाँकी तपाईँ हाम्रो एजमा यदि क्रोनिक डिजिज छैन भने लिनु पर्दैन।
अब हामीले यो फोक्सोकै समस्याको कुरा गर्दाखेरि चाहिँ विशेष गरी यो कोभिडको बेलामा धेरै यो फोक्सोलाई चाहिँ असर पारेको पनि देखियो होइन। यो फोक्सो सम्बन्धी बिरामीहरू पनि त्यतिखेर अलिकति बढी भयो। यसले चाहिँ यो दीर्घकालीन समस्या गराउन सक्छ अथवा कस्तो पाउनु भएको छ यहाँले कोभिड पछिको अहिलेको अवस्था चाहिँ?
हो, कोभिड पछि हामीले चाहिँ त्यस्ता बिरामीहरूलाई जसलाई 3 महिना 12 विक्सभन्दा बढीको कोभिड छ भने पर्सिस्टेन्ट कोभिड वा लङ कोभिड भनेर भन्छ। केही एकदम थोरै मात्रामा 3 to 5%मा चाहिँ यो लङ कोभिड चाहिँ रहिरहन्छ पछि पनि, युजली एक वर्षभित्रै हराएर जान्छ होइन। त्यसमा चाहिँ खोकी लागिराख्ने, सास फेर्न गाह्रो हुने, थकान भइराख्ने, आफ्नो जुन क्वालिटी अफ लाइफ छ त्यसलाई चाहिँ अलिकति इम्पेयर गरेको पाउँछौँ, तर त्यो पर्सेन्टेज चाहिँ एकदम कम हो। त्यसले फोक्सोमा जाली पारिसकेको हुन्छ होइन। अब त्यो सबैलाई हुँदैन, जुन माइल्ड घरमै होम आइसोलेसन बस्नु भएको थियो त्यस्तो बिरामीहरूलाई युजली देखिँदैन, तर जस आइसियुमा जानुभयो, भेन्टिलेटरमै बस्नुभयो, उहाँहरूमा चाहिँ यो समस्या चाहिँ देखिन्छ।
अहिले यो वायु प्रदूषणले पनि यसको प्रमुख समस्या देखिरहेको छ भनिन्छ, यो कतिको भूमिका छ यसको चाहिँ?
वायु प्रदूषण हेर्नु भने डब्लुएचओको डाटा 2-3 वर्ष अगाडिको हेर्नुभयो भने संसारभरि नै 70 लाख व्यक्ति वायु प्रदूषणले मर्छन्, 7 मिलियन होइन। त्यसमा पनि 90% चाहिँ यो डेभलपिङ नेसन तपाईँ हाम्रो नेपाल, भारत, इन्डिया, पाकिस्तान यस्तामा हुन् होइन। अब त्यो हामी यहाँ तपाईँ नेपालको डाटा लिनुहुन्छ भने डब्लुएचओकैले के भन्छ भने 9 out of 10 people we breathe bad air, polluted air होइन। सो पोल्युसन छ जताततै, 10 जनामा 9 जनाले पोल्युटेड एयर नै हामी लिइराखेका छौँ होइन। यसले शरीरको एउटा अङ्ग मात्रै नभइकन हेर्नुहोस्, यो पल्युसनले खालि फोक्सोलाई बिगार्छ भन्ने होइन, मुटुलाई पनि बिगार्छ। हामी जन्मिसकेपछि मात्रै बिगार्छ जीवितलाई भन्ने होइन, आमाको गर्भमा बच्चा हुने बेलादेखि नै त्यसले असर पारेको हुन्छ। बच्चा चाहिँ मेन्टल रिटार्डेड हुनसक्छ, बच्चाको पूर्ण ग्रोथ हुन सक्दैन होइन, प्रिमेच्योर डेलिभरी हुनसक्छ। So from the time of conception till you die यो पोल्युसनले चाहिँ असर पारेको हुन्छ। त्यही भएर चाहिँ स्पेसली बच्चाहरूमा त झन् धेरै असर पार्छ जति सानो, किनभने उनीहरूको सास फेर्ने दर एकदम छिटो हुन्छ, तपाईँ हाम्रोभन्दा बढी हुन्छ सास फेर्ने दर। सो त्यो फोहोर हावा लिने छोड्ने चाहिँ उनीहरू तपाईँ हामीभन्दा बढी गर्छन्। त्यो भएर यो हरेक सिस्टमलाई हानिकारक हो। यसलाई हाम्रो व्यक्तिगत तर्फबाट पनि सरकारको पहलले पनि घटाउनुपर्छ। अब कसरी घटाउने, जस्तै अब पिक आवर्सहरूमा हामी बाहिर ननिस्किने होइन, जस्तै अफिस our, school आवर्समा ननिस्किने, त्यहाँ भिडभाड धेरै हुन्छ नि त। अरू कुरा बच्चा छ भने बच्चालाई बाहिर लैजानै पर्ने छ भने काखमा बोकेर माथि लाने, किनभने त्यो पोल्युसन जुन ग्यास छोड्छ त्यो तलतिर जाने हो नि त, डाइरेक्ट उसको कन्ट्याक्टमा आएन, ब्रेथ त गर्छ तर एमाउन्ट चाहिँ कम भयो।
अलिक कम हुन्छ भने।
त्यस पछाडि चाहिँ तपाईँ हामीले अब यदि सिङ्गल हुनुहुन्छ नजिकै जानु छ वा डबलै भए पनि नजिकै जानु छ भने हिँडेर जानुहोस् होइन, गाडी नै युज गर्नु छ भने पब्लिक ट्रान्सपोर्टहरू युज गर्नुहोस्। फेरि तपाईँले मलाई कोभिडमा त हामी आइसोलेसन भन्ने कुरा हो, त्यो कुरा चाहिँ अब इन्फेक्सनको पार्टले भयो, त्यसलाई हामी म्यानेज गर्ने।
हो।
तर लामो दूरी जानु छ, सिङ्गलै गइराख्नु भएको छ भने पब्लिक ट्रान्सपोर्ट मोर प्रिफर गर्नुहोस्। आफ्नै गाडी छ भने अब गभर्मेन्टले के गरिदिनु पऱ्यो भने भेहिकलहरू, इलेक्ट्रिक भेहिकललाई अलिकति सस्तो बनाइदिनु पऱ्यो, ट्याक्स कम गरिदिनु पऱ्यो, इलेक्ट्रिक भेहिकललाई प्रमोट गर्नु पऱ्यो होइन। त्यस पछाडि चाहिँ जुन चुलोमा खाना अहिले पनि पकाइराख्नु भएको छ हाम्रो आमाहरूले गाउँमा, त्यसलाई चाहिँ सरकारले अब कि त इलेक्ट्रिकमा कन्भर्ट गर्नु पऱ्यो कि त ग्यासतिर। जस्तै इन्डियामा पनि ग्यास त त्यो बिपिएल भनेर फ्रीमै राखिदिएको छ नि, हाम्रोमा पनि गरिदिनु पऱ्यो।
हो।
वा इलेक्ट्रिक यत्रो बिजुली छ, अरू देशलाई बेच्नु, सस्तोमा बेच्नु भन्दा त आफ्नै देशमा खपत गर्नु, राम्रो मूल्य आउँछ, त्यो गर्नु होइन। अनि प्लान्टेसन चाहिँ जुन गर्नु पऱ्यो, जुन फरेस्ट डिफरेस्टेसन भइरहेछ त्यतातिर पनि ध्यान दिनु पऱ्यो। यी कुराहरू गऱ्यौँ भने हामीले पोल्युसन घटाउँछौँ। पोल्युसन घटायो भने आफ्नै हाम्रो आयु चाहिँ बढ्ने हुन्छ। आयु मात्रै होइन कि तपाईँ अब भनौँ न दम, यो पोल्युसनले गर्दाखेरि दम भयो, दम भएर तपाईँको क्वालिटी अफ लाइफ त ह्याम्पर भयो नि। तपाईँ 80-90 ठेङ्नु भयो औषधिको मद्दतले, तर तपाईँ सोसल फङ्सन एटेन्ड गर्न जानुहुन्न समाजको डरले। त्यहाँ ए खोकी लाग्छ, अरूले ए यसलाई टिबी भयो कि के भयो, आफूलाई आइसोलेट गर्छ भनेपछि तपाईँ आफूलाई त्यो हिसाबले हेर्नुहुन्छ नि त, ओहो भनेर। त्यो भएर चाहिँ यो क्वालिटी अफ लाइफ, किनभने हाम्रो बाँच्नुको उद्देश्य भनेको एकचोटि एउटा डिग्निफाइड तरिकाले होइन, सरल तरिकाले अरूमाथि निर्भर नभएर आफै सबै कुरा गर्न सकौँ, त्यो हिसाबले बाँच्ने हो नि त। अब त्यो बेड रिडन भएर बाँचेर के काम त होइन। शरीरको के अरे हाम्रो परिवारको अरू सदस्यहरूलाई पनि बोझ हुन्छ एक हिसाबले होइन। त्यो भएर चाहिँ यो पोल्युसन, चुरोट खानेहरूलाई ब्यान गर्नु पर्यो। रुल त छ पब्लिक प्लेसमा खान नपाउने, तर हेर्नुहोस् जताततै खाइराखेका छन् होइन।
खुलेआम छ।
सरकारले इम्प्लिमेन्ट त गर्न सकेका छैन होइन। अस्ति अब काठमाडौँ महानगरपालिकाले सुर्तीजन्य पदार्थहरू प्रयोग नगर्नु एकदम राम्रो कदम हो होइन। अब स्टे छ, अब त्यसमा पनि ह्युमन राइट्सको कुरा होला कसैको, तर तपाईँको ह्युमन राइट्सले अरूलाई असर पार्नु भएन नि त, त्यो कुरा ध्यान दिनु पऱ्यो।
उल्टाइदियो। हो।
तपाईँ कति ठाउँमा रेस्टुरेन्टहरूमा जानुहुन्छ, खानुहुन्छ, हुक्का खाइरहेछ, एकचोटिको हुक्काको सेसन भनेको 100टा चुरोट खानु बराबर हो होइन। त्यो कुरा हामीले बुझाउनु पऱ्यो, त्यो पब्लिक प्लेस हो, त्यहाँ त्यस्तो गर्नु भएन होइन। त्यो कुरामा चाहिँ अलिकति इम्प्लिमेन्टेसन गभर्मेन्टको तर्फबाट हुनु चाहिँ आवश्यक चाहिँ म देख्छु। किनभने त म चुरोट खान्न, म त्यहाँ भनौँ न कुनै सेन्टरमा गएँ होइन, त्यहाँ म खाइरहेको छु, अरू चारजना बसेछन् हुक्का खाइरहेछन्, त्यो धुवा त मैले पनि इनहेल गरिरहेको छु नि त होइन। मेरो ह्युमन राइट्स त त्यहाँ हनन भयो नि, उनीहरूले मेरो ह्युमन राइट्स हो भने मेरो पनि त ह्युमन राइट हो, सफाइ एयर लिउँ भन्ने होइन।
हनन भयो। हो।
सो त्यो कुराहरूमा चाहिँ गभर्मेन्टले अलिक स्ट्रिक्टली नै लाग्नुपर्छ, नभए चाहिँ यो एकदम ठुलो पब्लिक हेल्थ थ्रेट नै हो हाम्रो लागि।
अब यो हुक्काको कुरा गर्दा चाहिँ यो आजकलका जेनेरेसनहरूले चाहिँ अलिकति यसलाई सामान्य रूपमा पनि लिइरहेका छन् होइन, के पाउनु भएको छैन?
सामान्य होइन, यसमा के लिन्छ भने हुक्का खायो भने म म्याच्योर देखिन्छु होइन, त्यो फिलिङ छ। तर त्यो फिलिङ भनेको त्यो हुक्काले किलिङ हिम सफ्टली है, he bringing him to death slowly गरिरहेछ नि, त्यो कुरा एकदम गलत हो। अनि यसमा हाम्रो यङ जेनेरेसनहरू इन्भल्भ छ। अब मैले नाम लिन खोजिनँ, अलिक डिफ्रेन्ट सेन्टरहरू तपाईँहरू खाजा खाना जानुहुन्छ होला, त्यहाँ हेर्नुहुन्छ चारजना बसेर हुक्का खाइराखेका छन् होइन।
हो,
सो मोस्टली यङ जेनेरेसनहरू नै छ। त्यसमा चाहिँ हामीले अवेरनेस कार्यक्रम पनि राख्नुपर्छ। हुक्का राम्रो होइन शरीरको लागि, तपाईँ लिनै चाहनुहुन्छ भने जानुहोस् आफ्नो घरको छतमाथि लिनुहोस्, अरूलाई असर नपार्नुहोस्, त्यो गर्नु पर्यो।
यो त फ्लेभर हो भनेर खाने चलन पनि छ होइन तिनीहरू।
होइन, फ्लेभर जे भए पनि स्मोक त्यहाँ क्रिएट भइरहेछ, that smoke is dangerous.
अब अन्तिममा चाहिँ यो दमको कुरा गर्छु होइन थोरै। अब हामी कार्यक्रमको अन्तिममा पनि आइपुगेका छौँ र यो दम भनेको के हो र कस्तो छ अहिलेको यो यसको स्थिति चाहिँ कस्तो छ?
दम भनेको श्वास प्रश्वास सम्बन्धी एउटा दीर्घ रोग हो, जसको लक्षणहरू लामो समयदेखि खोकी लागिराख्नु, सास फेर्न गाह्रो हुनु होइन, कसैको अब छाती घ्यार घ्यार हुनु, कोहीको नहुन नि सक्छ होइन, थकान लाग्नु, आफ्नो काम गर्न नसक्नु है। यो हुने कारण चाहिँ अघि हामीले कुरा गरे जस्तै धुवाँ कुनै किसिमको, चाहे चुरोटबाट होस् चाहे दाउरा बालेर होस्, प्रमुख कारण हो होइन। वा लङ राम्ररी डेभलप बच्चामा चाहिँ न्युट्रिसन पुरा नभएर वा पटक पटक न्युमोनिया भएर फोक्सो डेभलप नभएको व्यक्तिहरूमा चाहिँ हुने रोग हो। यो संसारभरि हेर्नुभयो भने चौथो मोस्ट कमन कज हो होइन। अमेरिकामा तेस्रो, इन्डियामा दोस्रो, नेपालमा प्रथम। एउटा अनुसन्धानले सबभन्दा प्रमुख रोग नेपालमा के हो त? दम हो भनेर भन्यो होइन।
दम।
अब दम भइसके पछाडि यसको हेर्नुहोस्, एउटा त औषधि पनि अरूको भन्दा फरक किलो छ, किनभने तान्ने औषधिहरू हुन्छ, त्यो औषधिहरू लिने तरिका मिलेन भने इफेक्टिभ हुँदैन, अर्को महँगो पनि हुन्छ अरूभन्दा। तेस्रो कुरा के हुन्छ भने डाइरेक्ट कस्ट र इन्डाइरेक्ट कस्ट हामी कुरा गर्छौँ। डाइरेक्ट कस्ट त भयो तपाईँले उपचारमा गयो, अस्पताल जानुभयो, जाँचमा 2 रुपियाँ खर्च गर्नुभयो, औषधिमा 4 रुपियाँ खर्च गर्नुभयो, त्यो डाइरेक्ट कस्ट भयो। तर इन्डाइरेक्ट त्यो दम भएको बिरामीले घरमा बस्नु पर्यो, अब अफिस जान पाएन, आफ्नो मजदुरी गर्न पाएन, अनि उहाँले कमाइदिने पैसा अब कसले ल्याउने त? घरमा ल्याउने मान्छे भएन, एकजना मान्छे बरु उहाँलाई हेरचाह गर्नलाई घरमा बस्नु पर्यो। सो त्यो कस्ट झन् यो कस्टभन्दा धेरै ठुलो छ। सो र यो कस्तोमा देखिन्छ भने हुन त सबैमा देखिने, गरिबहरूमा झन् धेरै देखिरहेछ होइन। अनि यो हस्पिटलको खर्चले र इन्डाइरेक्ट कस्टले झन् उहाँहरूलाई गरिब बनाइरहेछ। सो गभर्मेन्टले यसमा ध्यान दिनु पर्यो। त्यो कुराहरू ध्यान दिएन भने त यो झन् वृद्धि भएर जान्छ, समस्या ल्याउँछ। यसको दुई थरीको, एक थरीको जाँच हुन्छ। मेन जाँच चाहिँ दम कसरी कन्फर्म गर्ने भन्दाखेरि स्पाइरोमेट्री हामी भन्छौँ, त्यो अस्पतालहरूमा हुन्छ। त्यसले चाहिँ दम हो कि होइन हो भने, अब दम हाम्रो भाषामा सिओपिडीलाई पनि दम भन्छौँ, त्यो चुरोट खानेमा हुनेलाई। अर्को बच्चाहरूमा आस्थमा जुन हुन्छ त्यसलाई पनि त हामी दमै भन्छौँ होइन। सो यो कमन टर्म हो, लेमेन टर्म हो दम। तर दम अब कुन खालेको आस्थमा हो कि सिओपिडी हो होइन, त्यो छुट्याउनुपर्छ। त्यो स्पाइरोमेट्रीले नै छुट्याइदिन्छ। अनि त्यसले गर्दा वा एलर्जीवाला दम त्यो आस्थमातिर आउँछ होइन, त्यो हामीले थाहा पाउनुपर्छ, किनभने उपचारमा त्यसले फरक बनाउँछ। अनि उपचारको त्यो औषधि हामीले सबै स्टेप मिलाएर ल्यायौँ भने जम्मा 20 देखि 30% फोक्सोमा जान्छ। एउटा स्टेप पनि मिस गऱ्यौँ, तालमेल औषधि लिनुमा र फोक्सो पुर्याउनसम्म जानुमा मिलेन भने चाहिँ त्यो औषधि इफेक्टिभ त्यति धेरै हुँदैन। त्यो भएर चाहिँ दमलाई हामीले एकदम सिरियसली लिनुपर्छ, नभए यो चाहिँ परिवारको लागि, समाजको लागि, राष्ट्रको लागि, राष्ट्रको उन्नतिको लागि पनि, आर्थिक रूपमा उन्नतिको लागि पनि यो एकदम खतरनाक हुन्छ भोलिको दिनमा।
हस् त, यहाँको महत्त्वपूर्ण समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मौका दिनुभएकोमा धन्यवाद।
हजुर, आज हामीले प्राइम हेल्थमा फोक्सोमा लाग्ने समस्या अथवा फोक्सोमा देखिने समस्याहरू के के हुन् र दमका विषय र विविध कुराकानी गऱ्यौँ र अर्को हप्ता यस्तै फरक विषय लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि प्राइम हेल्थबाट बिदा दिनुहोस्। हस्त, नमस्कार।